यति बेला तपाई हेर्दै हुनुहुन्छ तेमाल अनलाइन टिभी।
नमस्कार, म अञ्जली तामाङ, तेमाल अनलाइन टिभीमा यहाँलाई स्वागत छ। सत्य, तथ्य, निष्पक्ष समाचार र विचार सम्प्रेषणको हाम्रो प्रयत्न जारी रहनेछ। Temal online TV YouTube channel हो, यसलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी हामीलाई माया गरिदिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचार र विचार सम्प्रेषणका लागि आज हामी काभ्रेको मण्डन्देउपुर नगरपालिकामा आएका छौँ। समृद्ध नेपालको आधार भनेको नै सुशासन हो। यसैसँग सम्बन्धित विषयवस्तु लिएर हामी विशेष गरी शैक्षिक नमुना ग्रामीण विकास केन्द्र र एक्सन एड नेपालको साझेदारीमा समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास कार्यक्रम अन्तर्गत यहाँ कस्तो कस्तो अभ्यास भइरहेको छ यो बुझ्नको लागि हामी यहाँ माझ आएका छौँ। यस सन्दर्भमा यहाँका स्थानीय बासिन्दाहरूसँग जवाफदेहिताको असल अभ्यासको बारेमा जिज्ञासा राखेका थियौँ। प्रस्तुत छ सहकर्मी मित्र ध्रुव रायमाझीको सहयोगमा तयार पारिएको सामग्री।
नमस्कार, म ध्रुव रायमाझी तेमाल अनलाइन टिभीबाट दर्शकहरूको बिचमा आइरहेको छु। हामी यति बेला मण्डन्देउपुर नगरपालिकाको वडा नम्बर 12 रामपुर भन्ने क्षेत्रमा आइपुगेका छौँ। यो क्षेत्रमा विगत 2.5 वर्षभन्दा केही समय अघिदेखि एक्सन एड नेपाल र शैक्षिक नमुना ग्रामीण विकास केन्द्रको संयुक्त प्रयासबाट समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास भन्ने परियोजना सञ्चालित भइरहेको छ। यो परियोजना को विषयमा जान्नको लागि हामी यहाँ आइरहेको सन्दर्भमा म यो परियोजनासँग सम्बन्धित रहेका एकजना युवा तथा नागरिक सञ्जालका संयोजकसँग कुराकानी गर्न गइरहेको छु। यो कुराकानीलाई यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँको परिचय?
धन्यवाद तिमाल अनलाइन टिभीलाई। मेरो नाम दामोदर ठकुरी। म चाहिँ ज्याम्दिस रामपुर, साबिक ज्याम्दिस रामपुरमा बस्छु। हाल चाहिँ मण्डन्देउपुर नगरपालिका वडा नम्बर 12 मा। म चाहिँ यस मण्डन्देउपुर नगरपालिका वडा नम्बर 12 को नागरिक सञ्जालको संयोजक र युवा सञ्जालको संयोजक।
यो तपाईँको सेवा क्षेत्रभित्र यो कार्यक्रम सञ्चालन भइसकेपछि समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास भन्ने कार्यक्रम सञ्चालन भइसकेपछि के परिवर्तन भएको अनुभूति गर्नुभएको छ यहाँले?
जब यो परियोजना सञ्चालन हुनुभन्दा अगाडि चाहिँ यो हामीले चाहिँ कुन कुन क्षेत्रबाट चाहिँ सुविधाहरू लिन सकिन्छ भन्ने कुरो चाहिँ हामीलाई खासै थाहा थिएन र हामीले चाहिँ खासै गरी हेर्नु पर्दाखेरि चाहिँ यो गाविस, पहिलाको गाविस हुन्थ्यो, अहिले नगरपालिकाको स्थानीय पालिका र यो जुन शिक्षा स्वास्थ्य र यो चाहिँ स्थानीय क्षेत्र चाहिँ हामीले चाहिँ विशेष गरी हेर्ने गर्छौँ र त्यो क्षेत्रबाट चाहिँ पाउने सेवा सुविधाहरू चाहिँ के हो र त्यसबाट चाहिँ कसरी सेवा सुविधा लिन सक्छौँ भन्ने कुरो चाहिँ हामीले विशेष गरी हेर्छौँ। जस्तै गाविस र नगरपालिका र यो वडाबाट चाहिँ हामीले कुन कुन सिफारिसहरू कसरी लिने र कुन कुन सिफारिस लिँदाखेरि चाहिँ कुन कुन प्रावधानहरू चाहिँ अपनाउनुपर्छ र जुन सिफारिस लिनको लागि चाहिँ हामीले कुन कुन हामीले चाहिँ कुराहरू पुर्याएर जाँदाखेरि चाहिँ हामीले सिफारिसहरू चाहिँ तत्काल लिन सक्छौँ र कुन सिफारिस चाहिँ लिँदाखेरि चाहिँ हामीले चाहिँ कुन शुल्क चाहिँ कति, कुन सिफारिस लिँदा कुन शुल्क चाहिँ तिर्न चाहिँ हामीले कति तिर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई पहिला जानकारी थिएन र हाल चाहिँ जुन नागरिक बडापत्र अनुसारले चाहिँ हामी चाहिँ सेवा शुल्कहरू तिर्छौँ र त्यो सेवा शुल्कहरू तिर्नको लागि र हामीले चाहिँ यो वडा कार्यालयमा राखेको नागरिक बडापत्र हेर्दाखेरि चाहिँ हेरेर चाहिँ हामीले आफूले लिनुपर्ने सुविधाहरू को कसबाट लिन सक्छौँ त्यो चाहिँ हामीले चाहिँ तत्काल लिन सकेका छौँ। र त्यसपछि चाहिँ हामीले विद्यालय क्षेत्रमा चाहिँ हामीले कुन विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति चाहिँ कसरी दिनुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ हेर्ने गरेका छौँ। जुन हाम्रो यो परियोजना सुरु हुनुभन्दा अगाडि चाहिँ विद्यालयको व्यवस्थापन समिति र प्रहरूबाट चाहिँ जुन छात्रवृत्ति वितरण गर्दाखेरि चाहिँ आफ्नो हिसाबले र कुन जुन छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीहरूले चाहिँ नपाइरहेको अवस्था थियो र हाल हामीले यो परियोजना अन्तर्गत चाहिँ काम गरिसकेपछि यो नगर र यो मण्डन्देउपुर नगरपालिका वडा नम्बर 12 र भुङलुन गाउँपालिका वडा नम्बर 12 को चाहिँ मा चाहिँ सञ्चार विद्यालयहरूबाट चाहिँ हामीले छात्रवृत्तिहरू कसरी दिइराखेको छ भनेर अनुगमन गर्दाखेरि चाहिँ हामीले चाहिँ यो जुन छात्रवृत्ति दिनुपर्ने समयभन्दा पनि ढिला अनुगमन गर्दा पनि त्यो बेला चाहिँ अनुगमन गरिरहेको छात्रवृत्ति वितरण गरिरहेको थिएन र हामीले प्रहर व्यवस्थापन समितिहरूलाई चाहिँ किन यो छात्रवृत्ति वितरण गर्नु भएन भन्दाखेरि चाहिँ उहाँहरूले विविध कारण व्यवस्थापन समितिको मिटिङ बसेको छैन र हाम्रो के चाहिँ एउटा प्राविधिक कारणले भनेर चाहिँ भन्नुभएको थियो। र त्यो हामीले चाहिँ जुन यो नारी सञ्जाल र युवा सञ्जालको पहलमा चाहिँ हामीले त्यसरी हुँदैन, जुन छात्रवृत्ति तत्काल र समयमा नै दिनुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एक हप्ताभित्रमा चाहिँ नारी सञ्जाल र युवा सञ्जालको चाहिँ पहलमा चाहिँ उहाँहरूले चाहिँ हुन्छ भनेर तत्कालै यो छात्रवृत्ति पनि वितरण गर्नुभयो। र अर्को चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ जुन हाम्रो यो स्वास्थ्य संस्था चाहिँ हाम्रो पाएक परेको थिएन र पाएक नपर्दाखेरि पनि उहाँहरू चाहिँ जानु भएको थिएन र त्यो पाएक पर्ने ठाउँको चाहिँ जुन जनसमुदायहरू पनि आफ्नो सेवा सुविधा लिनको लागि चाहिँ कुन सेवा कुन शुल्क लाग्ने औषधि त्यहाँ मिल्छ र कुन औषधि शुल्क तिर्नु पर्दैन भनेर चाहिँ जानकारी भएको थिएन र त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरूलाई चाहिँ यो सबै कुरो चाहिँ गर्नुहोस् भनेर हामीले चाहिँ जानकारी गराएका छौँ र त्यो चाहिँ अब तत्कालै हुन्छ भन्ने आशा लिएका छौँ।
यहाँको परिचय।
नमस्ते, मेरो नाम चाहिँ मालती कुँवर। मेरो घर मण्डन्देउपुर नगरपालिका वडा नम्बर 10 मा पर्छ। म मण्डन्देउपुर नगरपालिकाको नगरस्तरीय बाल सञ्जालको अध्यक्ष, साथै किशोरी समूहको पनि अध्यक्ष छु, जुन चाहिँ मण्डन्देउपुर नगरपालिका वडा नम्बर 10 मा रहेको छ। साथै मण्डन्देउपुर नगरपालिकाको युवा सञ्जालको सदस्य पनि हुँ।
धन्यवाद। यो समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास कार्यक्रम शैक्षिक नमुना ग्रामीण विकास केन्द्रले अगाडि ल्याइसके पछाडि तपाईँहरूको वडामा चाहिँ के परिवर्तन भएको अनुभूति गर्नुभएको छ यहाँले?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो जुन कार्यक्रम मार्फत चाहिँ हाम्रो समाजमा आएको परिवर्तन भनेको चाहिँ जस्तै उहाँहरूले जुन हामीलाई पहिला कुनै पनि थाहा नभएको विषयहरू थियो, त्यो विषयमा चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। जस्तै उहाँहरूले चाहिँ धेरै धेरै धेरैवटा ट्रेनिङहरू चलाउनु भएको छ। जस्तै ट्रेनिङहरू भन्नाले कुनै कुनै धेरैवटा संस्थाहरू आउँथ्यो, अनि त्यस पछाडि त्यसले चाहिँ केही विकास गर्ने अथवा केहीको नाउँमा चाहिँ उनीहरूले धेरै खालका ट्रेनिङहरू ल्याएका थिए, तर त्यो चाहिँ खासै उपलब्धिमूलक थिएन। तर जब यो संस्था आयो, यो संस्थाको प्रवेश भइसके पछाडि चाहिँ हाम्रो समाजमा चाहिँ जस्तै क्षमता विकासको कार्यक्रमहरू भयो, जसले चाहिँ किशोरी समूह तथा युवा सञ्जाललाई चाहिँ अझ पछिको लागि धेरै राम्रो कामहरू गर्ने यस्तो क्षमता विकासको तालिमहरू ल्याएको छ। त्यसै गरेर उहाँहरूले अर्को तालिम भनेको चाहिँ त्यो सूचनाको हक सम्बन्धी जवाफदेहिताको असल अभ्यास अन्तर्गत चाहिँ सूचनाको हक सम्बन्धी तालिम दिनुभएको थियो। यो चाहिँ मलाई एकदमै प्रभावकारी लागेको थियो, किनभने सूचनाको हक भनेको चाहिँ साना सानादेखि नै किताबमा बुकहरूमा चाहिँ पढ्दै आउने, तर त्यो चाहिँ सूचनाको हक भनेको के हो भनेर सरर कण्ठ गऱ्यौँ, तर त्यो पछाडि चाहिँ त्यति प्रभावकारी नहुने थियो भने जब उहाँहरूले चाहिँ तालिमकै एउटा छुट्टै आयोजना गर्नुभयो, त्यसमार्फत चाहिँ सूचनाको हक भनेको के हो, यो कस्तो कस्तो ठाउँहरूबाट लिन सकिन्छ भन्ने कुराहरू चाहिँ थाहा भयो। त्यसै गरेर सामाजिक लेखा परीक्षणको कुराहरू आयो, जुन सामाजिक लेखा परीक्षणको कुराहरू चाहिँ हामीलाई थाहा नै थिएन। त्यो तालिम लिएर हामी फर्किसके पछाडि चाहिँ जुन सामाजिक लेखा परीक्षण भनेको चाहिँ यो रहेछ, हामीले यो ठाउँमा गएर सामाजिक ठाउँबाट चाहिँ सामाजिक लेखा परीक्षण सुन्न पाउने रहेछौँ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पायौँ। र पछि हामीले समाजमा गयौँ र हामीलाई सामाजिक लेखा तपाईँहरूले काम गर्नुभएको कामको चाहिँ हामीलाई सामाजिक लेखा परीक्षण गर्नै पर्यो भन्ने भन्यौँ र त्यस पछाडि अहिले चाहिँ हाम्रो ठाउँमा चाहिँ सामाजिक लेखा परीक्षण समेत हुने गरेको छ।
जस्तो सबै सेवा प्रदायक निकायहरूमा चाहिँ जनताले अवेरनेस भएर सचेत भएर आफ्ना अधिकारहरू माग्न सक्ने भएका छन्। त्यसो भने
त्यो जुन तालिमहरू भयो, जुन समाज परिवर्तनको लागि यो कुराहरू जुन तालिमहरू चाहिँ हामीलाई प्रदान भयो, त्यस पछाडि चाहिँ हामीले हाम्रो अधिकार चाहिँ यो हो र हाम्रो यो अधिकार चाहिँ हामीले पाउनै पर्छ र हामीले यो सूचनाको हक अन्तर्गत पनि हामीले सोधेको प्रश्नको चाहिँ उहाँले जवाफ दिनैपर्छ भन्ने जुन एउटा हामीलाई थाहा भयो, हामीलाई महसुस भयो, हाम्रो अधिकार रहेछ यो भन्ने कुरा जब थाहा भयो, त्यसपछि चाहिँ हामीले त्यो ठाउँमा गएर हामीले हाम्रो अधिकार माग्यौँ र त्यो हामीलाई सजिलैसँग प्राप्त हुने एउटा अवसर प्रदान भएको छ।
लक्षित वर्ग र समुदायलाई तोकिएको क्षेत्रमा कसरी स्थानीय तहले आफ्नो योजनाहरू छनौट गर्ने गरेको छ?
यो चाहिँ लक्षित वर्ग भन्नाले चाहिँ पहिला हामीलाई थाहा नै थिएन लक्षित वर्ग भनेको चाहिँ के हो भनिन्थ्यो। कुनै कुनै पहिला हाम्रो जुन मण्डन्देउपुर नगरपालिका हुनुभन्दा अगाडि चाहिँ हामी चार मण्डन क्षेत्रको चारवटा गाविस र देउपुर क्षेत्रको 3वटा गाविसलाई जोडेर 7 गाविसलाई मिलाएर हामीले एउटा सिङ्गो नगरपालिका बनाएका थियौँ। त्यो बेलामा म बस्ने ठाउँ भनेको चाहिँ चण्डेनी गाविस थियो। त्यो बेलामा वडा वडामा चाहिँ बजेटहरूको बाँडफाँड हुने क्रममा चाहिँ बालबालिकाको तर्फबाट मलाई बोलाइन्थ्यो। त्यो बेलामा चाहिँ अब लक्षित वर्ग अन्तर्गतको कार्यक्रम चाहिँ तिमीहरूको लागि जाँदैछ भनिन्थ्यो। तर त्यो बेलामा पनि हामीलाई थाहा थिएन लक्षित वर्ग भनेको कस्तो हुन् र लक्षित वर्ग अन्तर्गत चाहिँ कति कति प्रतिशत बजेट छुट्याइन्छ भन्ने कुरा नै थाहा थिएन। त्यस पछाडि चाहिँ हामीलाई राम्रोसँग थाहा भयो कि लक्षित वर्ग भनेको चाहिँ यो हो र लक्षित वर्ग अन्तर्गतको कार्यक्रम चाहिँ यस्तो यस्तो गरेर हामीले पाउनै पर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट थाहा पाएका थियौँ र त्यसरी नै हामीलाई बजेटको बाँडफाँड हुन थालेको थियो।
अनि त्यो बजेट खर्च कसरी हुने गरेको, जस्तो उपभोक्ता समिति निर्माण लगायतका विषयमा त्यो नर्म्सलाई पुरा गरेर गर्ने गरिएको छ कि, जस्तो महिलाको सहभागिता, जनजातिहरूको सहभागितालाई कसरी समावेश गरिएको छ, बजेट कसरी खर्च गर्ने गरिएको छ?
योभन्दा एक वर्ष अगाडि चाहिँ कुनै महिला समूहको प्रतिनिधिलाई बोलाउने, बालबालिका शीर्षकको लक्षित वर्ग अन्तर्गतको बजेट छ भने बालबालिकालाई बोलाउने, त्यसै गरेर दलितको छ भने दलितलाई बोलाउने, दलितको कोही प्रतिनिधिलाई बोलाउने, यसरी गरिन्थ्यो भने अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ टोल टोलमा वडाध्यक्षहरू र वडामा जति काम गर्ने पदाधिकारी हुनुहुन्छ उहाँहरू चाहिँ आउने, आइसके पछाडि चाहिँ त्यहाँ भएको समस्याहरूलाई छनौट गर्ने र छनौट गरिसके पछाडि चाहिँ लक्षित वर्ग अन्तर्गतको कार्यक्रमको त्यो जुन बजेटहरू छ त्यो चाहिँ उहाँहरूलाई प्रदान गर्ने, त्यसरी गर्ने गरेका छौँ।
जस्तो अबको आवश्यकता चाहिँ के होला तपाईँको समुदायमा?
अबको आवश्यकता भनेको चाहिँ जुन बढी अहिलेको समयमा चाहिँ बाटो बिग्रियो अनि त्यस पछाडि बिजुलीको पोल ढल्यो, यस्तो यस्तो नाउँमा चाहिँ बालबालिका, महिला तथा दलितको पैसाहरू चाहिँ लगेर त्यता हालिन्छ भने अबको आवश्यकता हाम्रो भनेको, हाम्रो माग भनेको चाहिँ जुन लक्षित वर्ग अन्तर्गतको बजेट छ त्यो लक्षित वर्गमै खर्च होस् र जुन क्षेत्रमा भनेर हामीले लगानी गर्न भनेर एउटा माग गरेर आह्वान गरेर हामी सम्बन्धित निकायसम्ममा पुग्छौँ, जहाँबाट हामीलाई जुन खर्च बजेट प्रदान हुन्छ त्यो चाहिँ लक्षित वर्गको अन्तर्गतको नाउँको पैसा चाहिँ लक्षित वर्ग अन्तर्गतकै नाउँमा चाहिँ खर्च होस्, यही नै हो हाम्रो आवश्यकता।
यसै सिलसिलामा हामीसँग यो समुदायको अगुवाईमा जवाफदेहिताको असल शासन परियोजना अन्तर्गतको यसै वडा मण्डन्देउपुर नगरपालिका वडा नम्बर 12 कि महिला अधिकार मञ्च की सदस्य सावित्रा पराजुली हाम्रो साथमा हुनुहुन्छ। म उहाँसँग पनि केही प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। तपाईँलाई स्वागत छ तेमाल अनलाइन टिभीमा।
Thank you.
यो समुदायको अगुवाईमा असल के जवाफदेहिताको असल अभ्यास परियोजना तपाईँको वडामा सञ्चालन भइसकेपछि तपाईँले के कस्तो परिवर्तनको अनुभूति गर्नुभएको छ? हिजोको तुलनामा अहिले के फरक भएको पाउनु भएको छ? त्यसलाई अलिकति छोटोमा बताइदिनु न।
हिजोको तुलनामा भन्दा आज अलि धेरै अलि कम भएको छ। अहिले धेरै हिंसा अलि कम भएको छ।
हजुर
पहिलाको जस्तो दुःख अलि छैन, अलि कमै छ दुःख।
हजुर हजुर। हिंसाभन्दा बाहेकको अरू सेक्टरमा, अरू क्षेत्रमा पनि केही चेन्ज पाउनु भएको होला नि?
अब अरू क्षेत्रमा त हामी घुमेको हिँडेको छैन, हाम्रो क्षेत्रमा चाहिँ ठिक राम्रै छ।
होइन, तपाईँहरूको जस्तो महिला अधिकारको क्षेत्रमा चाहिँ संस्थाले के तपाईँहरूलाई के कस्तो त्यस्तो सहजीकरण गरिदियो र चेन्ज पाउनुभयो त तपाईँले कस्तो चेन्ज पाउनु?
संस्थाहरू सङ्घ संस्थाहरू अलिअलि आएका छन्, हामीलाई अलिअलि सहयोग गरेका छन्। यो भूकम्प पछाडि हामीलाई अलिअलि सहयोग भएको छ, अलिअलि, धेरै होइन, हल्का हल्का सहयोग भएको छ।
हजुर, जस्तो स्थानीय तहबाट, स्थानीय सरकारबाट पनि तपाईँहरूलाई त्यस्तो केही सहयोग प्राप्त भएको छ?
त्यस्तो चाहिँ छैन हामीलाई स्थानीय तहबाट चाहिँ केही पनि सहयोग छैन। यतिन्जेल हामीले भोट दिएर जितायौँ होइन, भोट दिएर जितायौँ, भोट दिएर जिताइसके पछाडि मेयर उपमेयर नै अब नचिन्नेमा पुग्नु भएको छ, हामीलाई केही पनि सहयोग छैन उहाँहरूको।
जस्तो लक्षित वर्गलाई, जस्तो महिलाको क्षेत्रमा दलित जनजातिलाई भनेर विशेष ढङ्गले बजेटहरू विनियोजन गर्नुपर्ने व्यवस्था छ। तपाईँहरूले चाहिँ जस्तो त्यो बजेट विनियोजन गर्ने सन्दर्भमा तपाईँहरूको निश्चित तोकिएको बजेट चाहिँ तपाईँहरूले पाउनु भएको छैन तपाईँहरूको वडामा?
छैन, हामीले तोकेको बजेट हामीले पाएको पनि छैन, हामीले केही सुविधा नि पाएको छैनौँ। अनि यसो दलित महिलाहरूले चाहिँ हल्का यसो केही अब राहतको उसमा पाएका छन् अलिअलि, हामीहरूले चाहिँ त्यति पाएको छैनौँ। हामी अब ठुलो जातमा पऱ्यौँ होइन, ठुलो जातको पर्या हुनाले हामीले अब त्यो दलितमा नाम लेखाउनेहरूले चाहिँ अलिअलि सहयोग पाए, हामीले चाहिँ त्यति विधि सहयोग पाएको छैनौँ।
मेरो नाम प्रकाश नेउपाने, वडा नम्बर 11 युवा सञ्जालको संयोजक हो।
हजुर, यहाँलाई यो समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास कार्यक्रम सञ्चालन भइसकेपछि युवा समुदायलाई त्यो कार्यक्रमले के कस्तो परिवर्तन गरेको अनुभूति यहाँले पाउनु भएको छ?
यो युवा सञ्जाल गठन भए पछाडि यहाँ हाम्रो यस वडा नम्बर 11 मा भएका युवाहरूलाई अलिकति जागरुक बनिरहेका छन्। किनभने हामीहरूलाई यो गाविसप्रतिको यो पहिला गाविस थियो, अहिले वडा भयो, यो वडाप्रतिको हामीलाई त्यति ज्ञान पनि थिएन। हामी यहाँ त्यति सम्पर्कमा नै हुँदैन थियो, हामीलाई यस्तो केही पनि थाहा थिएन। अलि पछाडि अब यो यी विभिन्न यी तिनटै सञ्जालहरू गठन भए पछाडि यहाँ अब अहिले वडा कार्यालयमा पनि बडापत्रहरू या त सब राख्ने व्यवस्था भएको छ। कामहरू पनि यो सेवा प्रदायकहरूले पनि सेवा राम्रोसँग दिइरहनु भएको छ, राम्रै सेवा पाइरहेका छौँ, चाँडो चाँडो सेवा पाइरहेका छौँ। त्यस्तै हो।
जस्तो बडापत्रको कुरा गर्नुभयो यहाँले, बडापत्रमा उल्लेख गरिए अनुसारको चाहिँ सेवाहरू समुदायले सहज रूपमा प्राप्त गर्न सकेका छन्।
यहाँनिर अहिले यो बडापत्रमा भएको जस्तो सेवा सुविधाहरू सबै तत्काल चाँडै पाइरहेका छन्, सबैलाई सुविधा भइरहेको छ, सेवाग्राहीहरूलाई गाह्रो परेको छैन अहिले। अनि अहिले स्थानीय सरकारको गठन भएपछि वडा अध्यक्ष भइसकेपछि काम गर्नलाई सजिलो भइरहेको छ। सचिवहरूसँग भेटिरहनु पर्ने आवश्यकता पनि छैन। पहिला पहिला धुलिखेल साइन गर्न जानु पर्थ्यो, अहिले यहीँ नजिकै यहीँबाट गऱ्यो सर गयो, सजिलै छ।
तपाईँले छोटकरीमा बताइदिनुहोस्, यसभन्दा अगाडि जस्तो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आउनुभन्दा अगाडिको अवस्थाको चित्रण गर्नुपर्दा चाहिँ अथवा जनताले भोग्नु परेको समस्याको विषयमा भन्नुपर्दा छोटोमा बताइदिनुहोस्।
अब त्यो बेलाको कुरा गर्दाखेरि त त्यो बेलामा अब जनप्रतिनिधि विहीन अवस्था थियो। अब तपाईँको दलीय संयन्त्रहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आफ्नो पारामा हुनुहुन्थ्यो। एकजना आउँछ, त्यो आउँछ भत्ता सत्ता खान्छ जान्छ, त्यसको कामै केही पनि थिएन। अनि तपाईँको सचिव हुनुहुन्थ्यो, सचिव अब कहिले धुलिखेल हुनुहुन्थ्यो, कहिले कता हुनुहुन्थ्यो। अनि यहाँबाट एउटा कार्यालय सहायकले काम गरिदिनुहुन्थ्यो, त्यो सिफारिस बोकेर हामी उहाँ धुलिखेल गएर साइन गरेर एउटा नागरिकता बनाउनलाई पनि धुलिखेल त जानु परिहाल्छ जसरी नै। त्यो साइन गराउनु चाहिँ उहीँ पुग्नु पर्थ्यो, यहीँबाट सिधै जानु पर्दैन थियो कि त घरमै भेट्न जानु पर्थ्यो। अहिले त्यो अवस्था छैन।
हजुर, तपाईँको जस्तो तपाईँको ओडाले चाहिँ निर्वाचित जनप्रतिनिधि भएर आइसके पछाडि युवा लक्षित कार्यक्रमलाई चाहिँ के कसरी सम्बोधन गरेको छ त?
अहिले खासै युवा लक्षित कार्यक्रम भनेर त कुनै पनि कार्यक्रम अहिले सञ्चालन चाहिँ भइसकेका छैनन्। अब वडा चाहिँ ज्यूले भन्नुअनुसारको अब कुनै अब युवा लक्षित युवालाई सिपमूलक तालिमहरूको व्यवस्था, युवाहरूलाई यसो रोजगारको सिर्जना ग्रामीण रूपमै गराउने जस्ता कुराहरू चाहिँ सुनिरहेको छ। हजुर।
नमस्कार, मेरो नाम नवराज सापकोटा हो। मण्डन्देउपुर नगरपालिका वार्ड नम्बर 11 राम्चे गाउँ नागरिक सञ्जालको चाहिँ संयोजक।
धन्यवाद। तपाईँले यो कार्यक्रम सञ्चालन भइसकेपछि एक्सन एड नेपाल र शैक्षिक नमुना ग्रामीण विकास केन्द्रको समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास कार्यक्रम जुन सञ्चालित भइसके पछाडि तपाईँले के कस्तो परिवर्तनको अनुभूति गर्नुभएको छ?
परिवर्तन भएको छ। मुख्य कुरा केमा कसरी भन्ने खालको कुराहरू चाहिँ भूकम्प पश्चात जनताका धेरै समस्याहरू थिए र ती समस्या हल गर्न अब एउटा राहतको कार्यक्रमको लागि कहाँ के कसरी कोसित गएर कुराकानी गर्ने भन्ने खालका कुराहरू भइरहेको अवस्थामा चाहिँ अप्रिल 2016 मा चाहिँ हाम्रो यो चाहिँ CRED भन्ने संस्थाले चाहिँ जुन एउटा नागरिकहरूलाई चाहिँ गोलबन्द गर्दै र आफ्ना आवश्यकताहरू के के हुन् र तपाईँको हक र अधिकारहरू प्राप्तको लागि कहाँ जानुपर्छ भन्ने खालका कुराहरू चाहिँ कन्भिन्स गर्दै हरेक वडामा चाहिँ हाम्रो त्यतिखेर हाम्रो यो गाउँ विकास समिति थियो, त्यसमा 9 वडाबाट चाहिँ एउटा वडा नागरिक मञ्चले चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ त्यहाँको समस्याको बारेमा चाहिँ यहाँ आएर चाहिँ काम गर्थ्यो भनेदेखि जुन दिनदेखि यो संस्था हामी कहाँ आयो त्यसलाई चाहिँ अब प्रत्येक वडा वडाबाट चाहिँ एउटा नागरिक सञ्जाल भनेर चाहिँ सञ्जालको रूपमा चाहिँ गठन गरेर चाहिँ हाम्रा जनताका आवश्यकताहरूलाई पुरा गर्नको लागि चाहिँ लागि पर्यो।
हजुर, जस्तो जनताको आवश्यकता पुरा गर्न, जनताको आवाज उठाउन तपाईँहरू यो सञ्जाल जुन बनिसके पछाडि कतिको सफल हुनुभएको छ त?
सफल, पूर्ण रूपमा सफल हुने भन्दा पनि अब काम गर्दाखेरि अलिकति अब कहिलेकाहीँ अब जनताले चाहेको त्यतिखेर के थियो भन्दाखेरि जनताले त्यतिखेर चाहेको बास भइदिए हुन्थ्यो भन्ने खालका कुराहरू थियो र त्यो बासलाई हामीले चाहिँ अब अस्थायी रूपमा चाहिँ टहरा बनाउनको लागि यही संस्थासित चाहिँ जस्ता माग गरेर चाहिँ क्रमिक रूपमा चाहिँ सबैलाई टोटललाई नपुगे पनि अधिकांश मान्छेलाई चाहिँ जस्ताको वितरण गरियो। खाद्यान्नको रूपमा दाल, चामल, तेल, चाउचाउ, बिस्कुट जस्ता चाहिँ सामान चाहिँ हामीले चाहिँ मागेर चाहिँ अब जनताको थोरै आवश्यकताहरू, अब धेरै आवश्यकता थिए तापनि थोरै आवश्यकताहरू चाहिँ पुरा गर्न चाहिँ हामी जुन नागरिक सञ्जालले चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ अगाडि बढेको खण्डमा र जनताहरूलाई अलिकति राहतको चाहिँ महसुस भएको छ। र त्यसै गरी जनतालाई थाहा थिएन आफ्नो हक र अधिकार प्राप्तिको लागि नियम र कानुनमा उल्लेख भए पनि जनताले जुन समस्या कहाँ गएर चाहिँ पोख्ने भन्ने खालका कुराहरू त्यति थाहा नभएको र यो नागरिक सञ्जाल गठन गरिसके पछाडि चाहिँ हामीले जनताको आवश्यकता यहाँ जनताको हक र अधिकारको लागि चाहिँ हामीले पनि बुझ्दै र जनताहरूलाई पनि अब हाम्रो अधिकार यस्तो रहेछ, लक्षित वर्गलाई बजेटहरू चाहिँ यसरी आउने रहेछन्, त्यो बजेट गत वर्षमा चाहिँ आफू मूललागी तरिकाले खर्च हुन्थ्यो भनेदेखि अब लक्षित वर्गलाई तोकिएको बजेट चाहिँ लक्षित वर्गलाई नै दिनुपर्ने भन्ने खालका कुराहरू उहाँहरूलाई प्रष्ट रूपमा थाहा भएको छ।
तपाईँले अलिकति जस्तो अगाडिको कुरा गर्नुभयो, तपाईँ त नागरिक सञ्जालको संयोजक हुनुहुन्छ यस वडाको होइन, कपाल फुलाइसकेको, हिजोको पनि अनुभव गर्नुभएको छ। हिजोको अवस्थालाई चाहिँ चित्रण गर्दाखेरि तपाईँले कसरी गर्न सक्नुहुन्छ, अलिकति छोटोमा बताउनु।
हाम्रो अन्त के छ मलाई थाहा छैन। हाम्रो यो ठाउँमा चाहिँ लगभग जनप्रतिनिधि नहुँदा पनि यहाँ चाहिँ दलीय मुख्य गरी चाहिँ तीन दलका साथीहरू बसेर र हामीलाई चाहिँ एलजिसिपीको चाहिँ जुन एउटा प्रोजेक्टले चाहिँ वडा नागरिक मञ्च गठन गराएको थियो, त्यसले नै काम गर्दै हामीले चाहिँ जनताको जुन आवश्यकताहरू के के छन् र ती आवश्यकताहरूलाई क्रमिक रूपमा चाहिँ यहाँबाट बजेट चाहिँ मागेर लगेर चाहिँ समस्या हल गर्न चाहिँ हाम्रो त्यो त्यतिखेर पनि हामीले चाहिँ कोसिस गरेका थियौँ। र अहिले नागरिक सञ्जाल आइसके पछाडि पनि त्यस्तो खालको ती समस्याहरू हल गर्नको लागि हामी नागरिक सञ्जालले जनताको लागि हर बखत सुशासन र जनताको सित असल जवाफदेहिताको आधारमा जनताहरूलाई कस्तो हुनुपर्छ, कार्यालयमा चाहिँ जुन अभिलेखहरू के कस्ता छन् भन्ने खालका कुराहरूलाई पनि हामीले चित्रण गरेर चाहिँ हाम्रै पहलमा चाहिँ हामीले चाहिँ यहाँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम यही थलोमा चाहिँ गऱ्यौँ। र यो वर्ष हाम्रो चाहिँ यो कार्यक्रम यो योजनालाई यति पैसा र लक्षित वर्गको लागि यो काम यसरी गरियो भनेर चाहिँ यहाँका जुन सचिवज्यूलाई चाहिँ हाम्रो प्रयत्न र सहयोग चाहिँ यो सिआरइडीसित सहयोग लिएर चाहिँ हामीले चाहिँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम पनि लागू गऱ्यौँ।
नमस्कार, म रुकु काफ्ले, मण्डन्देउपुर 11 महिला अधिकार मञ्चको संयोजक।
यो संयुक्त प्रयासमा यो भइरहेको समुदायको अगुवाईमा जवाफदेहीको असल अभ्यास कार्यक्रम सञ्चालनपछि यहाँहरूले आफ्नो समुदायभित्र चाहिँ के कस्तो परिवर्तन भएको अनुभूति गर्नुभएको छ?
परिवर्तन नै छ। जुन हाम्रो महिला लक्षित वर्गलाई कति बजेट छुट्टिन्छ भन्ने त्यो हामीलाई पहिला थाहा थिएन होइन। यो शैक्षिक नमुना ग्रामीण विकास केन्द्र भएपछि ले तालिम दिनुभयो हामीलाई विभिन्न। अनि हामी तालिम दिन गइसकेपछि हाम्रो महिला लक्षित वर्ग भनेर 10% छुट्टिने रहेछ बजेट। अनि त्यो पनि हामीले चाहिँ प्रयास गरेर छुट्याउने नै प्रयास गरेका छौँ। अनि बालबालिका र दलित जनजाति भनेर नि लक्षित वर्ग अनुसारको बजेट छुट्ने रहेछ, छुट्टिने रहेछ, त्यो पनि हामीले जानकारी पायौँ। अनि अहिले सुधार नै छ जे होस्।
जस्तो तपाईँहरूले यसभन्दा अगाडि चाहिँ दलीय संयन्त्रमा रहनुभएका प्रतिनिधिहरूको गोजी गोजीबाट चाहिँ बजेटहरू विनियोजन गर्ने भन्ने रोग छ भन्ने सुनिन्थ्यो।
तपाईँहरूले तपाईँहरूको क्षेत्रमा त्यस्तो के अनुभूति छ तपाईँहरूसँग?
पहिला त त्यस्तै नै थियो होइन, हामीलाई जानकारी नै हुँदैन थियो। अब महिला बढी जस्तो महिलाहरू पनि हुनुहुन्न थियो। एउटा महिला सहकारीबाट एक दुईजना सहभागी हुनुहुन्थ्यो। अनि महिलाहरूको बारेमा हामीलाई त्यति थाहा पनि हुँदैन थियो। हामी महिला पनि त्यहाँ बसेर बजेट छुट्टिनु पर्ने रहेछ, महिलाहरूको पनि बजेट यसरी छुट्टिने रहेछ भनेर चाहिँ हामीले तालिममा थाहा पायौँ। अनि अहिले हामीले महिलाहरूको बजेट कति आउने रहेछ, के रहेछ, कहाँ लगानी हुने रहेछ भनेर हामी खोज्छौँ पनि। पहिला महिलाहरूको बजेट भनेर महिलाले छुट्टिन त छुट्टिन्थ्यो, नछुट्टिने होइन, छुट्टिन्थ्यो। अब खानेपानी नि त्यही महिलाहरूले खाने हुन्, बाटो पनि तिनै महिलाहरू हिँड्ने हुन् भनेर बाटोमा लगेर राखिन्थ्यो, त्यो बजेट लगेर बाटोमा राखिन्थ्यो, अनि खानेपानीमा लगेर राखिन्थ्यो भनेदेखि अहिले चाहिँ अब हामीले त्यो गर्न नदिने कोसिस गर्छौँ।
होइन, यसभन्दा अगाडि पनि वडामा वडा नागरिक मञ्चहरू जस्तो यस्तो गठन सञ्जालहरू गठन गरेर योजनाहरू त्यहाँ वडा नागरिक मञ्चबाटै छनौट हुँदै लिएर जाने सिस्टम थियो। त्यति बेला तपाईँहरूको त्यो वडा नागरिक मञ्चमा सहभागिता थिएन?
थिएन। पहिला पहिला एउटा महिला सहकारीलाई सहभागिता गराइन्थ्यो, महिला अधिकार मञ्च भनेर नि थिएन, गठन भएको थिएन। जुन अहिले शैक्षिक नमुना ग्रामीण विकास केन्द्रले चाहिँ महिला अधिकार मञ्च भनेर उहाँहरूले सुरु गरेदेखि हामीलाई गठन गर्नुभयो, अनि त्यहाँबाट चाहिँ महिला अधिकार मञ्च सुरु भयो, पहिला थिएन।
त्यसभए लक्षित वर्गमा अहिले चाहिँ टोटल्ली तपाईँको नगरपालिकाले वडाले लक्षित समुदायसम्म बजेट ल्याइ पुऱ्याएको छ।
पोहोर साल अलिअलि ल्याएको थियो, अब त्यो पनि हामीले त्यति कार्यान्वयन गर्न गरिएन, बाटोमा र खानेपानीमै लगानी भयो भन्ने सुन्यौँ हामीले। त्यो बेला चाहिँ बजेट छुट्याउने बेला चाहिँ महिला लक्षित वर्गको चाहिँ हामीले अरू ठाउँमा हाल्न दिँदैन भनेर त्यो बेला चाहिँ हामीले गऱ्यौँ, विरोध गऱ्यौँ। अनि पछि बजेट छुट्याउँदाखेरि चाहिँ हामीलाई जानकारी भएन, त्यो छुट्याइयो अरे। अहिले चाहिँ अब बजेट आयो, छुट्टिसकेको छैन। अहिले चाहिँ महिला लक्षित वर्गको बजेट हामी महिलाकै तर्फबाट कार्यान्वयन गर्ने उसमा छौँ, प्रयासमा छौँ।
हामी यतिखेर मण्डन्देउपुर नगरपालिकाको वडा नम्बर 11 का वडाध्यक्ष माधव प्रसाद न्यौपानेसँग केही प्रतिक्रिया लिने प्रयासमा छौँ। एक्सन एड नेपाल र शैक्षिक नमुना ग्रामीण विकास केन्द्रको संयुक्त प्रयासमा आजभन्दा लगभग 2.5 वर्षभन्दा अघिदेखि समुदायको अगुवाईमा जवाफदेहिताको असल अभ्यास भन्ने कार्यक्रम सञ्चालित रहेको छ यस नगरपालिकाका विभिन्न 5वटा वडामा। त्यस अन्तर्गत यो वडा नम्बर 11 पनि पर्दछ। हामीले यो वडामा यो कार्यक्रम सञ्चालन भइसके पछाडि अथवा यो कार्यक्रम चाहिँ के कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा जान्नको निम्ति हामी आज बिहानैदेखि यहाँ प्रयासरत छौँ। यसभन्दा अगाडि हामीले विभिन्न सञ्जालमा संलग्न हुनुभएका संयोजकहरूसँग प्रतिक्रिया लिएका छौँ र अहिले निर्वाचित जनप्रतिनिधि वडाध्यक्ष माधव प्रसाद न्यौपानेसँग कुरा गर्न गइरहेका छौँ। मलाई संक्षिप्तमा तपाईँले यो कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडिको तपाईँको वडाको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो वडामा हाम्रो यो कार्यक्रम सुरु हुने बेला यो गाविस थियो, गाविस हुँदै यो कार्यक्रम सञ्चालन भएको र त्यो बेलामा र अहिलेमा चाहिँ के छ भने नागरिक यसको चाहिँ नागरिकलाई चेतनामूलक कार्यक्रम र नागरिकलाई आफ्नो अधिकार चाहिँ कसरी लिने, कहाँ कहाँ चाहिँ आफ्नो आवाजहरू बुलन्द गराउने, आफ्नो अधिकारहरू पाउने भन्ने कार्यक्रम हो। त्यसले पहिलाको भन्दा अहिले आफ्नो हाम्रा नागरिकहरू चाहिँ अलिक सचेत र आफ्नो अधिकारको बारेमा जानकार छ,
अधिकारको खोजनीति गर्न सक्ने भएका छन् त्यसो भएदेखि
अहिले सक्ने भएको छ।
जस्तो अब अधिकारहरू चाहिँ उहाँ जस्तो नागरिकहरूले के के कस्ता अधिकारहरू चाहिँ पाउनुपर्ने रहेछ भन्ने कुरा जान्न सके भन्ने यहाँले अनुभूत गर्नुभएको छ?
पहिला चाहिँ के हुन्थ्यो भने सूचनाको हक भनेको के हो, हामी चाहिँ कहाँ गएर के कामको लागि कहाँ जाने र के कहाँबाट के को सूचना पाइन्छ भन्ने कुराको नागरिकहरूलाई चेतना थिएन र त्यो कुराको जानकारी थिएन, चेतना भन्दा पनि। अब अहिले चाहिँ यो वडा कार्यालयबाट के के काम कारबाही सेवा सुविधा पाइन्छ, उपस्वास्थ्य चौकीबाट के हो, शिक्षाबाट के हो र अरू कामको लागि कुन कुन कार्यालयमा के के पाइन्छ भन्ने कुरा चाहिँ हाम्रो यो कार्यक्रमले गर्दा यहाँका जनताहरूले बुझ्ने ऊ पाएको छ।
जस्तो यो असल शासन अन्तर्गत अब तपाईँ चाहिँ स्थानीय तहबाट असल शासनलाई कार्यान्वयन गर्ने निकायमा हुनुहुन्छ होइन, अथवा जनताका समस्याहरूलाई आफूले चाहिँ जवाफ दिनुपर्ने निकायमा हुनुहुन्छ होइन। जस्तो यो जनताले चाहिँ तपाईँले खास गरी तपाईँको वडामा यो विकास निर्माणसँग जोडिएर असल शासनसँग जोडिएर के कस्ता समस्याहरूलाई झेलिरहेको तपाईँले अनुभव गर्नुभएको छ?
विकास निर्माणमा चाहिँ के छ भने यो कार्यक्रमले जनतालाई चाहिँ हाम्रो अधिकार कहाँ के हो भन्ने कुरा चाहिँ पूर्ण जानकारी भयो, तर कर्तव्य के हो भनेर सँगसँगै सिकाउन त सिकाएको होला, तर कर्तव्यको बारेमा चाहिँ अलि बढी जनतामा पनि बोध छैन कि, र त्यसले गर्दाखेरि यो सामाजिक काम गर्दा यो काम हाम्रो हो र हामीले यसलाई राम्रोसँग गर्नुपर्छ। उपभोक्ता समितिले मात्र गर्दाखेरि भन्दा नि हामीले सहयोग गरेनौँ, साथ सहयोग दिएनौँ भने काम हुँदैन भन्ने कुराको चाहिँ अलि उ छ। त्यही हो, अलि समस्या भनेको चाहिँ त्यही हो।
जस्तो स्थानीय तहले आफ्नो सेवा विस्तार गर्नुपर्ने समुदायको बिचमा समुदायको कर्तव्य के हो भनेर बुझाउने प्रयत्न गर्ने खालको त्यस्तो के कार्यक्रमहरू चाहिँ लिएर जान सकेन?
हामीले पनि गरेका छौँ। सबैले के गर्छ भने फाइदा कहाँबाट हुन्छ हेर्ने, अब आफूलाई अलि अप्ठ्यारो र समस्या पर्ने कुराको लिने कुरा हाम्रो नेपालीहरूको बानी कम छ नि त, त्यसले गर्दाखेरि अलि उ भयो। हामीले वडा कार्यालयले पनि गर्छ त्यस्ता कार्यक्रमहरू।
जस्तो फाइदा भन्नाले कस्तो फाइदा हुने चाहिँ भन्ने कस्तो अलिकति बताइदिनु न।
आफूले चाहिँ गर्न नपरे हुन्थ्यो भने चाहिँ फाइदा भने आर्थिक फाइदा भनेको मैले आफूले गर्नुपर्ने बोल्ने मात्र हुने, गर्नुपर्ने काम चाहिँ सुन्ने र नसुने जस्तो गर्ने हाम्रो सिस्टम छ नि त, त्यही सिस्टमले गर्दाखेरि त्यो समस्या भयो।
जस्तो आफ्नो विकास निर्माणमा जनताले चाहिँ जस्तो कसरी सहभागिता जनाउनु भएको छ?
अब विकास निर्माणमा स्थानीय तहहरूमा विकास निर्माणको समस्या के हो भने उपभोक्ता समितिले काम गर्दा 15 देखि 20% जनश्रमदान नगरेदेखि उपभोक्ता समिति मार्फत काम गर्न पाइँदैन भन्ने छ। अब श्रमदान पनि त्यहाँ 20% इस्टिमेट गर्दा हुन्छ, मूल्याङ्कन गर्दा हुन्छ, तर त्यो जो चाहिँ त्यहाँ समितिमा बस्छन् तिनले मात्रै त्यो अब काम गर्नुपर्छ, अरू जो हो यो उपभोग गर्ने मान्छेहरूले चाहिँ श्रमदान गर्ने बानी छैन।
तपाईँको वडामा जस्तो यो कार्यक्रम छनौट गर्ने, योजना छनौट गर्ने र बजेट विनियोजन गर्ने अभ्यास के कसरी भएको छ?
हामी चाहिँ टोल बस्तीहरूमै गएर त्यहाँबाट सङ्कलन गरेर ल्याउँछौँ। त्यसपछि वडा कार्यालयमा आएपछि वडा कार्यालयमा फेरि अगुवा मान्छेहरू जुन नागरिक दल सङ्घ संस्था यी सबै ल्याएर यहाँबाट गएर फेरि नगरपालिकामा गएपछि नगरसभाबाट त्यसलाई पास गरेर यहाँ कार्यक्रम हुने हो। तल्लो स्तरबाटै सुरु हुन्छ।
जस्तो त्यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जस्तो उपभोक्ता समिति निर्माण गर्दाखेरि कतिपय ठाउँमा चाहिँ फरक विचार राख्ने मान्छे उपभोक्ताहरू भयो भने त्यो उपभोक्ता समितिमा नसमेट्ने होइन, लक्षित वर्गको समुदायबाट लिएर आउनुपर्ने उपभोक्तामा चाहिँ समावेश नगराउने गर्दाखेरि कतिपय स्थानमा बजेट सही ढङ्गले कार्यान्वयन नभएको पनि पाइएको छ। तपाईँको वडामा चाहिँ के कस्तो अभ्यास भएको छ?
हामी चाहिँ जुन स्थानमा काम हुने हो जति उपभोक्ता छन् ती सबलाई चाहिँ सार्वजनिक सूचना गरेर भेला गरेर त्यहाँबाट जसको नाम प्रस्ताव हुन्छ तिनीहरूकै समिति बनाउँछौँ।
तपाईँको वडामा बजेट चाहिँ विगतमा कति थियो,
हाम्रो 1 करोड,
अहिले कति छ त?
अब अहिले पनि लगभग 1 करोडै हुन्छ, फाइनल हुन बाँकी छ।
के अझै विनियोजन गर्न बाँकी छ र?
विनियोजित भइसकेको छ तर किताब निस्केर आउन बाँकी छ। 1 करोडै हुन्छ हाम्रो अहिले पनि।
खास तपाईँको वडामा मुख्य समस्या चाहिँ के हो? यसको समस्याको बारेमा अलिकति बताइदिनु।
हाम्रो वडामा चाहिँ अब मुख्य समस्या भनेको खानेपानी, यो सडक र अनि यो कृषिलाई सिँचाइ, यस्तै हो मुख्य चाहिँ तिनवटा हुन्। अनि शिक्षा स्वास्थ्यको समस्या छँदैछ। यो मान्छेलाई, आम मान्छेलाई चाहिँ प्रत्यक्ष उ गर्ने चाहिँ अब सडक, खानेपानी र सिँचाइ।
जस्तो अहिले सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा अगाडि सारिरहेछ होइन, त्यसबाटै चाहिँ यो अलिकति बहुमतको सरकार बन्न पनि सके जस्तो अनुभूति गरिरहेछ। तपाईँको जस्तो वडालाई चाहिँ समृद्ध बनाउने त्यस्तो सम्भावना चाहिँ के छ? खास गरी योजनाहरू यस्तो खालको योजना गऱ्यो भने चाहिँ जनतालाई समृद्धितिर अगाडि बढाउन सकिन्छ भन्ने त्यस्तो के छ सम्भावना?
अब केन्द्रीय सरकारले चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेको छ, हामी पनि त्यही अनुसार नै हाम्रा कार्यक्रमहरू गरेका छौँ। र हाम्रो चाहिँ मुख्य कुरा चाहिँ शिक्षा स्वास्थ्य पछाडि पहिला अब सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ मान्छे शिक्षा भएन भने स्वास्थ्यमा पनि पछाडि पर्छ र स्वास्थ्य भएन भने कृषिमा हामी अहिले जुन जोड दिएका छौँ स्वास्थ्य र शिक्षा भएन त कृषि गर्ने मान्छे पनि जो शैक्षिक अलिक पढे लेखेको मान्छेले गर्छ त्यसले राम्रो उत्पादन गर्छ र राम्रो इन्कम गर्छ। तर जसले अब हामी चाहिँ परम्परागत हिसाबले खेती गरेका छौँ तिनको चाहिँ हाम्रो चाहिँ निर्वाहमुखी कृषि प्रणाली छ, त्यसलाई पनि हामीले सुधार गरेर होइन, अनि अब त्यो उत्पादन वृद्धि भएपछि त्यसलाई चाहिँ बजारसम्म लाने बाटोदेखि लिएर सारा कुराको व्यवस्था हामीले गर्न सक्यौँ भने सुखी नेपाली समृद्ध नेपाल बन्ने कुरामा चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
मुख्य गरी कृषिमा नै जोड दिनुपर्ने हो, त्यसो हो भने यहाँको समुदायले सुखी जीवन बाँच्न सक्छन्।
हाम्रो वडाको चाहिँ मुख्य पेसा भनेको कृषि नै हो। कृषिलाई आधुनिकीकरण गरेर यसलाई चाहिँ सिस्टममा लग्यो भने सुखी हुन सक्छ।
खास गरी किसानले चाहिँ के कस्ता समस्यासँग जुझ्नु परेको छ त?
किसानको मुख्य समस्या भन्दा चाहिँ सिँचाइकै समस्या छ। यो तल्लो भेग जुन यहाँले तरकारी खेती हुनेमा पनि पानी लिफ्ट गरेर तानेर गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ किसानलाई सहुलियत ब्याजमा जुन ऋण दिने भनेको छ, जो अलि चाहिँ ठुलो अलि जग्गा जमिन धेरै हुने, अलि चाहिँ पहुँच हुनेले त्यो सुलभ ऋण पाउँछ। जसले वास्तविक किसान हो त्यसले चाहिँ सुलभ ऋण, कृषिमा सुलभ ऋण पाउँदैन। र अनि अर्को कुरा किसानलाई चाहिँ सिजन जुन चाहिने बेलामा मल बिउको पनि पर्याप्त उसमा हुँदैन, जुन सिजन हो त्यो सिजनमा समस्या पर्छ। र अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ बजार पनि के छ भने बिचौलियाले उ गर्ने भनेर हुन्छ नि, यहाँ मान्छेले एक ठाउँबाट जसले उत्पादन गर्छ त्यसले चाहिँ उपभोग गर्ने कहाँ पुर्याउन सक्ने सिस्टम बनायो भने त्यो किसानलाई अझ बढी फाइदा हुन्छ जस्तो लाग्छ।
त्यो बजारलाई व्यवस्थित गर्नु पर्यो, बजार व्यवस्थापन गर्नु पर्यो होइन?
हजुर,
जस्तो नगरपालिकाले तपाईँको वडाले चाहिँ ती समस्याहरूलाई समाधान गर्ने गरी त्यस्तो केही योजना बनाएको छ?
त्यस्ता योजनाहरू पनि छन्। हामी तरकारी सङ्कलन केन्द्रदेखि यस्ता गर्छौँ, तर हामीले यो वडा र नगरले मात्र भन्दा पनि यसलाई हाम्रो यो केन्द्रीय सरकारलाई चाहिँ हामीले यो नगर परिषदबाट उ गरेर नगरसभाबाट पास गरेर हामीले अनुरोध गरेको छ। तरकारी चाहिँ किसानले हरेक वडाको एउटा एउटा स्टल, दुईवटा स्टल, तिनवटा स्टल राख्ने व्यवस्था मिलाइदियो भने त्यसले राम्रो हुन्थ्यो भनेर हामीले अनुरोध गरेको छौँ।
हजुर, यो शैक्षिक नमुना ग्रामीण विकास केन्द्रले पनि त्यो बजारीकरण, बजार व्यवस्थापन गर्ने यस्तो उसमा केही कार्यक्रमहरू त गर्यो होला नि, केही उपलब्धि भएन र?
शैक्षिक नमुनाले यो असल अभ्यास मार्फत अर्को चाहिँ तरकारी थोपा सिँचाइ, टनेल, तरकारी खेती गर्ने होइन, अब यसलाई चाहिँ सिकायो, तर बजारको सम्बन्धी चाहिँ सिकाए जस्तो मलाई लाग्दैन।
बजारसँग जोड्ने काम बाँकी हो त्यसो भने
यो कार्यक्रमले चाहिँ बजारसँग जोड्ने काम गरे जस्तो मलाई लाग्दैन। बजारसँग यहाँको किसान चाहिँ जोडिएको त जोडिएको छ, तर कसरी जोडिएको छ, बिचौलिया मार्फत जोडिएको हुनाले उत्पादक र त्यो उपभोग बिचको त्यो जुन छ नि पर्सेन्ट, यहाँ 5-10 रुपियाँ भयो भने उहाँ 50 रुपियाँ हुन्छ, त्यो त्यस्तो मारमा हाम्रो उपभोक्ताहरू जोडिएको छ।
उपभोक्ताहरू ठगिएका छन्। खास गरी अब तपाईँको वडाको ज्वलन्त आवश्यकता चाहिँ के होला त अहिले? अब गर्नुपर्ने यस्तो गर्न पायो भनेदेखि चाहिँ जनताले अझ सुविधा प्राप्त गर्न सक्थे भन्ने त्यस्तो केही छ भने?
हाम्रो चाहिँ कस्तो भने भौगोलिक हिसाबले नै हाम्रो माथिल्लो बेल्ट, तल्लो बेल्ट हाम्रो छरिएर भनेको पहिलाको 9वटा वडा छ, त्यो चाहिँ साबिक 9वटा वडामा चाहिँ अब 3-4 वडामा प्रत्येक वडै पछि फरक फरक समस्या छन्। माथिल्लो बेल्टमा गयो भने खानेपानी मुख्य समस्या हो, तल्लो बेल्टमा आयो भने सिँचाइ चाहिँ त्यसको लागि मुख्य समस्या हो, अनि सडकहरू मुख्य, अनि त्यसपछि सडक हो होइन। त्यसले गर्दा ठाउँ अनुसार समस्या हाम्रो चाहिँ आवश्यकता पनि फरक फरक छ।
लक्षित वर्गलाई विनियोजन गरेको बजेटको कार्यान्वयन के कसरी भएको छ छोटोमा बताइदिनु त।
लक्षित वर्गको कार्य छुटिएको बजेटको कार्यक्रम चाहिँ हामी तिनै समिति बनाएर तिनै मार्फत चाहिँ आय आर्जन, सिपमूलक, चेतनामूलक यस्तै कार्यक्रमहरू गर्छौँ।
यो 3-3 महिनामा बजेट चाहिँ कार्यान्वयन, बजेट सार्वजनिक गर्ने, सार्वजनिक सुनाइ गर्ने प्रचलन छ स्थानीय तहहरूको, विगतदेखि नै त्यो अभ्यास छ होइन? एक वर्षमा चाहिँ 4 चोटि गर्नुपर्ने, तपाईँहरूले गत वर्ष कति गर्नुभयो?
त्यो चाहिँ वडा कार्यालयमा छैन, यो नगरपालिकामा हामी प्रत्येक 3-3 महिनामा नगरपालिकामा हुन्छ,
वडा कार्यालयले सार्वजनिक सुनाइ गर्दैन?
वर्षमा एकचोटि गर्ने हो। त्यो पनि 3-3 महिनामा गर्नुपर्छ। वडा कार्यालयमा आर्थिक कारोबार केही पनि हुँदैन, जहाँ आर्थिक कारोबार हुने त्यहाँ सार्वजनिक सुनवाई हुने, त्यसले नगरपालिकामै हुन्छ। त्यो
अनि तपाईँको वडामा आएको बजेटको पनि त सार्वजनिक सुनाइ त गर्नुपर्छ होला, कार्यान्वयन भएको देखाउनुपर्छ होला नि, ट्रान्सपरेन्टली, पारदर्शीपूर्ण ढङ्गले। असल शासनभित्र त त्यो पनि पर्छ क्यारे।
हामी वर्षमा एकचोटि गर्छौँ।
यतिन्जेल तपाईँले हेरिरहनु भएको थियो तेमाल अनलाइन टिभी। तपाईँलाई आजको हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै पल पलको समाचारको निमित्त www.temalonline.com लाई पनि लगइन गर्न नभुल्नुहोला। त्यसैगरी हाम्रो फेसबुक पेजलाई एक लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद।